त्यसकारण तपाईँहरूले कोकाको पाइप पानी पनि
अँ तानेर 42 किलोमिटरमा
42 किलोमिटरको पानी पनि तानेर त्यो ल्याउनु, त्यो भिर जङ्गल छिचोल्दै होइन।
पाइप त ताने त होइन, कति किलोमिटर त त्यो जेनेरेटर खोलामा बोक्ने त हामी हो।
ओहो, त्यस्तो भिरमा ओहो, सुरुमा खोलामा, खोलामा
त्यो जेनेरेटर कत्रो गह्रौँ हुन्छ भिरमा होइन, सुरुमा खोलामा, उतापट्टि खोलामा पनि भिरमा भन्दा अब उयो त अब भिरमा त जस एउटा सानो बाटो हुन्छ नि त, त्यहाँ त त्यति गाह्रो भएन कि, अलिक उकालो चढ्नु मात्र गाह्रो हो होइन। खोलामा चाहिँ अब काँधहरू भत्किने, घोडाहरू गेडीहरू जाने हुन्छ, अब त्यो ढुङ्गाभित्र के छ देखिँदैन नि त।
त्यो समय देखिँदैन होइन।
अनि फेरि कुनै ठाउँमा यत्रो ढुङ्गा आउँछ, त्यसलाई पार गर्नुपर्ने हुन्छ, उता खल्टा हुन्छ, अनि जेनेरेटर थाम्नु पऱ्यो होइन, एकजनाले एकजनाले काँध त्यत्तिको पक्रिराख्नु पऱ्यो, स्टेप कहिले हुत्तिन्छ होइन।
ओहो,
एकदम मलाई त्यो खोलामा डर लाग्यो भिरभन्दा।
भनेपछि कोकाको खानेपानी ल्याएको क्षणलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ दाइ?
त्यो मैले त सिधै भन्दा पनि मलाई त्यो 7-8 किलोमिटरसम्म आउँदासम्म त मलाई कस्तो भने उयो भइरहेको थियो क्या, सक्सेस हुन्छु नि के हो जस्तो भएको थियो मलाई, हुँदैन के हो।
हजुर
अब मान्छेको उपस्थिति नै कमी होइन, हामी चाहिँ 20जना 30जना त हुन्थ्यो सुरुमा होइन।
हजुर, सुरुमा त ओहो,
अनि त्यहाँ अब दुईवटा जेनेरेटर होइन, एउटा उनीहरूले बोक्थ्यो, एउटा हामीले बोक्नु पर्थ्यो होइन। अनि हामी त्यो पाइप पनि तान्थे, मान्छे नै कमी क्या, अनि बाटो त्यस्तो छ, जेनेरेटर बोक्नु पर्ने होइन।
तान्नुहुन्थ्यो, ओहो, कमी, ओहो,
अब खानेपानीको भाइहरू हेर्छु माया लाग्छ होइन, अब होइन, अब पाइप पनि मान्छे आएन भने उनीहरूले पाइप पनि बोक्नु पर्ने, त्यो पनि जेनेरेटर पनि बोक्नु पर्ने होइन।
बिचराहरू सबैजना होइन। हजुर, पर्ने, ओहो,
तिनीहरूलाई हेर्छु माया लाग्ने, अब धेरै उयो लाग्छ। अनि धेरै दुःख गरेर ल्यायो नि।
धेरै दुःख गरेर ल्याइयो।
अब 42 किलोमिटर भन्छ, 42 किलोमिटर त बोकेन हामीले, जस अब गएको बेला चाहिँ अब होइन 1 किलोमिटर होइन, कहिले 1.5 किलोमिटर चाहिँ बोकेको गर्दाखेरि हामीले होइन कोकाभरि 42 किलोमिटर 14-15 किलोमिटर त हामीले बोक्यो नि त।
हजुर हजुर हजुर, हो, बोक्नु भयो नि, एकदमै बोक्नु, हो हो त नि, एकदमै हो हो।
तैपनि त्यो भनेको त not a joke हो नि त, जेनेरेटर भनेको त कम्ता उयो हुन्छ त। अनि त्यो जेनेरेटर पनि भयो, अर्को फेरि उयो पनि बोक्नुपर्छ, त्यो के अरे पाइप जोड्ने सामान के, त्यो पाइप जोड्छ नि यसरी तताएर त्यो पनि बोक्नुपर्छ।
सामानहरू, हो हो, त्यो तताएर उ गर्ने, हो हो
अनि कम्ती गाह्रो छ, तर जस खुसी लाग्छ, सक्सेस भयो।
हो, सक्सेस भयो अहिले होइन।
तर पछि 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 चाहिँ मान्छेहरूले अब चासो दिनु थाल्यो नि त, अलिक चासो दिनु थाल्यो।
हो हो, हजुर हजुर,
दिएपछि चाहिँ मान्छे मेयर साहबले पनि अलिकति कम बोल्नु थाल्यो होइन। कम बोल्नु थालेपछि कस्तो भने मान्छेहरूले पनि सुरुमा धेरै नै बोल्नु भएको थियो एकपल्ट त्यहाँ, त्यो विषयमा उहाँको र मेरो पनि परेको थियो, सुरुमै परेको हो होइन।
हजुर, हो हो, ए हो हो हो,
धेरै न काम गर्ने हो, बोल्नु हुँदैन होइन भन्ने मेरो भनाइ हो। त्यति बेला पनि परेको थियो। अनि काम निकै यहाँनिर निकै काम अड्केको थियो क्या हाम्रो यो ठुलो पाइप तान्दाखेरि।
ए हजुर हजुर,
अनि मेरो पालो त्यसो भन्दै अनि त्यस पछाडि चाहिँ अलिक उहाँले पनि उयो गर्नु थाल्यो, बरु आह्वान गर्नुहोस् होइन, आउनुहोस् धरान भनेपछि नि मान्छे कति धेरै आउनु थाल्यो त।
हजुर हजुर, त्यसपछि
शनिबारको जुन छ नि, शनिबारको मेयर साहबले त्यस पछाडि त्यो कम बोल्नु थालेर मान्छे श्रममा बोलाउनु हुन्थ्यो नि, त्यसले गर्दा सक्सेस भएको नि।
ओहो, एकदम
न त्यो 30-40जनाले त सक्दैन थियो हामी त,
सहयोगहरू पनि उस्तै आउनु थाल्यो होइन।
होइन सक्दैन थियो त्यत्रो लामो होइन। अब त्यो अब पाइपै लानु कति लाग्थ्यो झन्डै, अब त्यो कस्तो भने अब त्यो 10,000 8,000 होइन, कहिले 12,000 जस्तो मान्छेहरू हुने नि त होइन।
एकदमै हो,
त्यस्तोले गर्दा चाहिँ जस्तै अब त्यो हामीले कति भनौँ न, त्यो 13-14 कहिले 15जना हुन्थे, त्यतिले हामीले पाइप जोडेर लाने भनेको उयो तल उयोसम्म के भन्छ, अब चढाउनु पनि पऱ्यो, गाँठ तान्नु पनि पऱ्यो, त्यही मान्छेले जेनेरेटर पनि बोक्नु पऱ्यो होइन।
चढाउनु पऱ्यो, तान्नु पनि पऱ्यो होइन।
अनि कस्तो अब त्यो अरू दिन भनेको यहाँबाट हद्दै भनेको यहाँबाट टक्क जाने फर्स्ट घर आउँछ नि, त्यतिसम्म मात्र लान्थ्यो। तर शनिबार भने एकैचोटि 2 किलोमिटर 3 किलोमिटर जान्थ्यो क्या होइन, धेरै हो नि त त्यो त।
जान्थ्यो भनेपछि त अनि
अनि कहिलेकाहीँ त यहाँबाट गऱ्यो तरभन्दा तल पुगेको हुन्थ्यो भनेको मान्छे फिज्यो नि त, एउटाले पाइपै पाइप कुदायो, तिनजना एकजनाले अरूले जेनेरेटरै बोकेर कुदाएको, जोड्नेले जोड्ने त्यो सामान ठाउँ ठाउँमा लगेर राखेर भाग गरेर क्या, जस्तै कोही सिधै तर्र गयो नि त, मानिलिउँ अब यस्तो भयो भने कोही सिधै तर्रमा गयो होइन, पाइपै गाडीमा त्यतै पुऱ्यायो अनि त्यहीँ बोकाएर लग्यो, कसैलाई उयसमा विश्वकर्मा मन्दिरमा राख्यो, कसैलाई सेउतीमा पुऱ्यायो, कसैलाई धरानमा पुऱ्याएर, त्यसरी चाहिँ ट्याक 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 जोड्दै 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 आएर पछि सामान पनि बढाएको हो नि त।
एउटा जोडेको जोडेको जोडेको।
त्यही भएर यो जोड्ने मेसिन पनि मैले बढाउनु लगाएको मेयर साहबलाई होइन।
ए हजुर हजुर,
अनि गाडी रिजर्भ गर्नु पनि मैले नै उयो गरेको, किनभने अब बाइकमा कति जान्छ कोका थाहै होला, तिमी आफै गएको होइन, पुरानो लानु डर लाग्छ, त्यो बाइकले कहाँ धोका दिन्छ, त्यत्रो लामो छ बाटो होइन, जाँदै 1 घन्टा बढी लाग्ने, त्यहाँबाट फेरि उत्रेर हिँड्नुपर्छ।
हो नि। हजुर हजुर। त्यहाँ उत्री हिँड्नुपर्ने, फेरि पाइप पुऱ्याउनु पर्ने, खोला जानुपर्ने होइन?
अनि त्यो पुरानो स्कुटी अब ठिक्कको बाइकहरू त होइन मात्र लाने, नयाँ भएकोले बाइकै लानु नमन पराउने मायाले।
मन नपराउने, माया लाग्ने होइन, आफ्नो सामान होइन।
अनि पुरानो नजाने, अब बिचको मान्छेले पनि लाँदा लाँदै पछाडि चढाउनु नमान्ने, डबल चढ्दा मेरो बाइक बिग्रिन्छ भन्ने, अनि गाडी रिजर्भ गर्नु परेन।
हजुर। नमान्ने, बिग्रिन्छ भने। भनेपछि तपाईँहरूले पनि कोकाको यहाँले ठुलो सहयोग गर्नुभयो।
अनि त्यसमा पनि मैले गाडीमा पनि मेरो सरलाई रिजर्भ त गर्नुपर्छ, नभए त हाम्रो हुँदैन, किनभने अब मेरो बाइकमा डबल हाल्नु मिल्दैन होइन, पुरानो भइसकेपछि बाटोमा कहाँ धोका दिन्छ भनेर त्यसरी गरेर ल्याएको हो।
हो। हो,
जस खुसी लाग्यो। कसो 6-7 किलोमिटरसम्म त मलाई अलिक टेन्सन लागिरहेको थियो, मान्छेको उपस्थिति कम होइन।
टेन्सन लागिरहेको थियो,
अरू बेला त्यही अब अरू बेला भनेको मरेर क्या अब 100 मिटर लानु नि गाह्रो पर्थ्यो क्या, किनभने त्यही मान्छेले जेनेरेटर बोक्नु पऱ्यो, त्यही मान्छेले पाइप पनि लगेर पुऱ्याइदिइराख्नु पऱ्यो, ट्याक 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 होइन, त्यस्तो भयो नि त।
गाह्रो पर्थ्यो होइन,
अनि एउटै मान्छेले तिनतिरै गरेपछि त धेरै थाकिन्थ्यो क्या।
थाकिन्थ्यो पनि होइन
अनि आउँदाखेरि गलिन्थ्यो, अब जाँदै गलिन्थ्यो, लामो बाटो, अनि दिल्ली जानु पऱ्यो फेरि होइन, कति दिल्ली जानु पनि सकिँदैन थियो।
त्यति।
म दिल्ली गइनँ त्यहाँ, म कोही 3 दिन 4 दिन 3 दिन 4 दिन, मेरो भनेको हप्तामा 2 दिन चाहिँ कन्फर्मै हुन्थ्यो, शनिबार उयो।
हजुर। ओहो। हप्ता हो हो। शनिबार त अब श्रमबार भइहाल्यो, अरू बार पनि प्राय भइरहेको थियो त्यता होइन।
अनि
हो।
पेट्रोल त्यस्तै लाग्ने होइन, टाढो होइन। अनि फेरि नयाँले नमानेपछि त गाह्रै भयो नि त बाइकहरू। अनि अब फेरि मैले यस्तो बुझ्छु कि अब आउँदाखेरि अब सबैले म्यासेज गर्थ्यो मलाई, दाइ हामी पनि आऊँ भनेको साधन छैन भन्ने क्या, साधन छैन भनेपछि अब बुझ्नु पऱ्यो। अनि हेर्छु अब त्यो भाइहरूको बाइकै छैन, जानु चाहिँ मन छ।
जानु चाहिँ श्रम गर्नु चाहिँ मन छ, काम गर्नु चाहिँ मन छ।
अनि साथीहरूलाई एक दुई दिन त डबल हान्नु लाएर लगेँ।
ए हे, हजुर हजुर।
अनि फेरि साथीहरू मानेन, तर्सी अब के बाटो त्यस्तै छ होइन, मेरो बाइक उयो हुने रहेछ बाटो अब होइन, हामी जाउँ भनेपछि अब घट्यो नि त, अब श्रम गर्ने घटेपछि त हामीलाई गाह्रो।
ओहो, गाह्रो। हो।
अनि मेयर साहबलाई भने, मेयर साहबले पछि कति 3-4वटा गरेको थियो, 3-4वटा भयो, 3-4वटा भर्यो, फेरि मान्छे उब्रिने भयो क्या।
मुनि चाहिँ धेरै देऊ होइन, मुनि तपाईँलाई माथि।
फेरि अब त्यहाँदेखि चाहिँ अब नगर्नु पर्ला भन्दै नि त मेयर साहबले, पैसा बचाउनु पर्थ्यो भन्थ्यो क्या। अनि मैले होइन अब हामीलाई त पैसा बचाउनु भन्दा नि त्यो त सहयोग आएकै पैसा हो के अरे होइन, उहाँले चाहिँ अब बचाउँदै बचाउँदै अरू अरूमा
पैसा के अरे पाइपहरू किन्नु भने होला। हो।
किन्नु के गर्नुपर्छ भने होइन, त्यो पनि आउँछ। तर के भने हामी जति छ अहिले जति पाइप किन्नु सक्छौँ, जति मान्छे लानु सक्छौँ लैजाउँ, किनभने हामीलाई त पाइप त माग्दै गर्ने हो, सहयोग माग्दै गर्ने हो, तर हाम्रो पैसाले अहिले कति पुग्छ त्यो चाहिँ श्रमदानमा पनि खर्च गर्नुपर्छ। नभए चाहिँ पाइपै किने पनि उयो किने पनि त्यहाँ चाहिँ अनि 10-15जना गरेर त्यो कहिले ल्याउने त्यो 42 किलोमिटर होइन, एक दिनमा 100 मिटर ल्याएर।
त्यही त अब हो। त्यही त तपाईँहरूले अब गाडी रिजर्भ गर्ने, खाना खुवाउनेदेखि लिएर सबै काम गरेर अहिले सबैजना मिलेर धरानमा र त हो धेरै दुःख गरेर ल्याउनु भयो र अहिले पनि अब फेरि अर्को पनि ल्याउनु आँट्दै गर्नुहुन्छ।
अनि ए नमस्ते बहिनी, त्यस्तो त्यही हो। अनि होइन मैले अलिक सकेको छैन कि, मैले त्यही भनेको।
हजुर
अनि त्यस पछाडि 4टा भएपछि अब मैले त्यति बेला हेर्थेँ क्या, जस्तै म चाहिँ हाम्रो सचेतको चाहिँ लास्टमा जान्थ्यौँ क्या हामी, मेयर साहबको गाडी गइसकेर अनि त्यो 4टा गाडी गएपछि मान्छे फेरि आउनु थाल्यो क्या, त्यो गइसकेर नि गाडी गइसक्यो भनेर मान्छे फेरि आउने होइन, फेरि आउने फेरि आउने, अनि भोलि नि आउँछु
हजुर। केही श्रम गर्नु जाँदाखेरि चाहिँ ओहो।
अनि हामी पनि जान्छु है भनेर, दाइ यो चाहिँ भयो कि अर्को ताल चाहिँ हामी पनि जान्छु है भन्दाखेरि अनि अब भएन सर होइन, गाडी चाहिँ अलिक थप्नुपर्छ, कति भन्दाखेरि अब फेरि 2-3वटा थप्नुपर्छ, मान्छे त्यो हाराहारीमा आएर पर्ख्यो। तर हामी चाहिँ आएँ। अब मेयर साहब त उता पुगिसकेको हुन्थ्यो नि त, उहाँहरू र 4टा गाडी गइसकेको थियो, अनि उहाँको स्कोर्पियो, अनि हामी चाहिँ हाम्रो बाइकमा सचेतको स्कुटीमा बहिनीहरू साथीहरू हामी लास्टमा जान्थेँ।
हजुर हो।
तर हामी जाने बेला मान्छे पुरा आउने क्या त्यहाँ प्रिन्टिङमा, त्योदेखि चाहिँ थप्नु लाग्यो।
त्यो देखेर चाहिँ तपाईँलाई अलिकति होइन
अनि होइन यस्तो होइन हुन्छ होला भने त्यो त्यसरी हुँदैन, हामीलाई जति श्रम आयो श्रमदान गर्ने मान्छे आयो, लोभ नगर्ने राम्रो, काम बढ्छ नि त, धेरै बढ्छ।
त्यति राम्रो हो। हजुर।
अनि उयो पनि थप्नु लाग्यो, जेनेरेटर मोटर होइन सबै, अनि काम बढ्यो नि त।
त्यही भएर हो, त्यही भएर तपाईँ ओहो।
सुरु अहिले पछाडि त 3-4वटा भयो नि त त्यो जोड्ने मेसिन पनि, अनि सजिलो नभए तर पुऱ्याउने त्यही मेसिन लानु पऱ्यो भने त अनि बढ्दैन नि त।
ए
अनि त्यहीँ जोड्छ, यहाँकोले यहीँ जोड्छ, सेउतीकोले त्यहीँ जोड्दै आएर यसरी यसरी भेटेको नि त। तर्रबाट आउँदैछ, सेउतीबाट ओह्रालो जाँदैछ, फेरि त्यो सेउतीबाट माथितिर आउने हामी तलतिर जाँदै त्यसरी भेटेर जोडेको नि त, त्यो कम्प्लिट भएको क्या।
हजुर,
नभए त त्यही दुइटा पाइप जोड्ने मिसिनले भए त अनि कहाँ हुँदैन थियो नि त्यो।
त्यसरी
फेरि श्रमदान पुग्यो मान्छे होइन, फेरि त्यहाँ त्यो मान्छेको कामै भएन क्या, किनभने मिसिन कम भयो क्या फेरि।
मेसिन कम भयो फेरि त त्यहाँनिर मान्छे त्यतिकै।
अब त्यसले त्यहाँनिर 10वटा जोडेपछि मात्र आउने भनेपछि त्यहाँ हामी त पर्खिराख्नु पऱ्यो नि त। अनि पाइप नजोडेपछि कसरी अब तान्ने त। त्यही भएर अब कति ठाउँ भाग लगाउने त होइन, अब 5 ठाउँ लाग्यो भने 5 ठाउँमै राख्नु पऱ्यो क्या जोड्ने चाहिँ, त्यो पाइप जोड्ने मान्छे चाहिँ। अन्त यसरी जोड्दै जोड्दै त्यो पछि चाहिँ मिल्दै गयो झन्डै त्यो एक महिना जस्तो चाहिँ हाम्रो अलिकति उ नै भयो क्या, त्यो कम्युनिकेसनहरूमा के केमा उयो भयो, ढिलो ढिलो भयो।
के केमा कसरी गर्ने के गर्ने, पहिलोचोटि गरेको होइन, त्यही भएर अलिकति
ढिलो ढिलो भयो। त्यति फेरि यस्तो नि त जाँदै हार खान्थ्यो नि त श्रम गर्नेहरू पनि। अब बाइकमा जाँदा स्कुटीमा जाँदा त मान्छे जाँदै हार खान्थ्यो नि त। पछि गाडीमा गएर चाहिँ होइन त्यो आधी घन्टा हिँड्नु पऱ्यो, उयो कहिले 45 होइन त्यस्तो परेन, पछि 15 मिनट हिँड्नु पऱ्यो होइन। त्यही भएर मान्छे अनि आफ्नै बाइकमा आफ्नै उयसमा गएको भए त कहाँ अहिले हुन्थ्यो त। पछि कतिवटा भयो भने 20-22वटासम्म 25वटासम्म बस भयो।
22वटा होइन, मान्छेहरू 7, 8, 10, 12 हजार एकै दिनमा होइन, बस
बस होइन 25वटा 30वटा बस। अनि फेरि सानो गाडी पनि छ, कोही आफ्नै गाडी लिएर आएको छ होइन।
आफ्नै गाडी गइरहेछ होइन।
अनि हुनेहरूले बाइक पनि लगेर गइरहेछ, सिङ्गल सिङ्गल भयो भने त्यही भएर भएको नि त, राम्रो भएको। नभए त्यो गाडीहरू नथपेको त हुँदैन थियो।
अनि हो
मेयर साहब होइन, मैले चाहिँ उहाँलाई भनेको बढाउनुपर्छ, जोड्ने मिसिन अनि भएको
भनेपछि अन्तमा सक्सेस पनि भयो होइन।
सक्सेस भयो, खुसी लाग्यो होइन।
ओहो, र त्यो मात्रै होइन, अहिले धरानमा थुप्रै कामहरू सक्सेस भएको छ।
अब
तपाईँहरू यो रक गार्डन बनाउनु भयो होइन, रक गार्डन पनि अब हस्तान्तरण गर्नुभयो, नगरलाई आय स्रोत भइरहेछ भनेपछि जस पहिला केही होइन जस्तो देखिने होइन, तपाईँहरूलाई यहाँ खन्दै गरेको देख्दा पनि होइन के गर्नु खोजेको हो जस्तो लाग्थ्यो मलाई होइन, तर अहिले चाहिँ ओहो भन्ने खालको क्या तपाईँहरूको पार्क पनि बन्यो र तपाईँहरू यो सम्पूर्ण सचेत धरानी समूहको टिमले गरेर पनि होइन भनौँ न सबैजना मिलेर सक्सेस भयो।
हजुर हजुर हजुर
र सुरुमा त पकुवामा तपाईँहरूले फर्स्ट डे
फर्स्ट डे वानबाट, डे वान फर्स्ट अब सुरुवातै हो हामीबाटै भएको।
सुरु गरेको नि तपाईँहरूले होइन, सुरुवाती तपाईँहरूले गरेको भनेपछि सचेत धरानी समूहले धेरै राम्रा कामहरू गरेका छन् समाजका लागि।
हजुर हजुर सुरुवातै। अनि जस मेयर साहबसँग सुरु यो भनौँ न, अब मेयर साहबसँग चुनाव जित्ने बित्तिकै गरेको भनेको फर्स्टमा त्यो माथि हो थाउजन्ड बुद्धमा वृक्षारोपण गऱ्यौँ, त्यो लगतै अनि सरले अब त्यो पकुवामाबाट पानी ल्याउने हो भन्नु थाल्यो, हुन्छ भन्थे। त्यहाँ गएँ, त्यहाँ गएर नि गर्छु। अब हामी मात्र हो नि, हामी र एक राम पनि थियो, राम पनि थियो।
ए राम पारिपट्टिको राम दाई।
अरू त्यति बेला नतिजा भन्ने भाइहरू पनि थियो, अहिले बिच बिचमा आउनु छोडेछ होइन। अनि थियो उनीहरूको पनि थियो क्या, उतापट्टिबाट पनि थियो। तर अब सुरुवातमा हामी माथिल्लोपट्टि गऱ्यो, तल्लोपट्टि उनीहरूले गऱ्यो। ट्याङ्की दुइटा बनाएको थियो नि त, त्यो तिनवटा ट्याङ्की पकुवामा।
ए माथि त्यो पकुवाको।
माथिल्लोपट्टि चाहिँ हामीले गरेको, यो भित्ता थियो नि, भित्ता यस्तो जाने बित्तिकै फर्स्टमा आउँछ नि, त्यो चाहिँ स्वतन्त्रकोहरूले गरेको होइन।
ए हजुर हजुर, फर्स्टमा आउँछ नि। ए हे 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 हजुर हजुर,
अनि त्यसको तल्लोपट्टि चाहिँ फेरि अहिले तल्लोपट्टि चाहिँ त्यो चाहिँ उसले हाम्रो वेलफेयरहरूले त्यहाँ तिनवटा छ।
वेलफेयरहरूले
फर्स्टको माथिको चाहिँ हामीले गरेको।
तिनवटा ट्याङ्की सुरुको चाहिँ तपाईँहरूले हो।
अनि तर पाइप हो त्यहाँदेखि त्यो खन्नु त खने खने हामीले होइन, तर पाइपहरू तान्दा चाहिँ स्पेसली हामी नै धेर हुन्थ्यो। हामीले एक दिन पनि मिस नगरी ल्याएको तल, त्यो कति दिनमा पो ल्याएको थियौँ हामीले।
त्यो भिड भन्नुहुन्थ्यो, तर त्यो पकुवाको भन्दा कोकाको भिड धेरै रहेछ होइन दाइ?
बानी भयो नि त मेरो। तर म त्यहाँको भिरमा चाहिँ म डराएको हो क्या, खुट्टाहरू कामेको।
पहिला सुरुमा चाहिँ डराएँ।
अनि त्यो चाहिँ पहिरो गएको एरिया भयो कि, अनि चढ्नु त चढ्यो, अब केटाहरू हुर्र गयो, मुनि नहेरी म पनि गएँ, म भिरमा बानी थिएन नि त।
हो
माथि पुगेर त अनि म पाइपमै झुन्डेको, अत्तालिएर क्या पाइपमै झुन्डेको म त। अनि पछाडि थिएँ होइन, झुन्डेर माथि उसले तान्नै सकेन।
ओहो,
अनि पछाडि हेरेर मलाई हेरेर हाँसेर हाँसेर केटाहरू, म झुन्डेको क्या, अब मुनि हेर्दा डर, खुट्टा त काम्नु थाल्यो, यत्तिकै भयो। अनि मेरो पक्रेर अनि उयो हाम्रो गोपाल छैन होइन, त्यसले अनि त्यो त हिँड्दो रहेछ पुरा कुद्ने जस्तो क्या, त्यो बाख्राहरू जस्तो क्या।
पहिलोचोटि होला होइन। गोपाल दाई। हजुर,
अनि त्यो आउनु भनेर त्यो आएर हातमा उयो गरेर माथि पार भएको।
बानी
त्यस पछाडि त अलिक तल तल पुगेपछि त पछि त टुचन बान्नै मै जान्थेँ होइन।
त्यसपछि बानी हुँदै गयो दाइ।
बानी बानी हुँदै गयो। अनि कोकामा त मेरो बानी भइसकेको थियो।
तर मेन भिरमा चाहिँ गइनँ। अब त्यहाँ त अब मेयर साहबले पनि नजानु, अब तपाईँहरू त्यहाँ सक्नै हुन्न भने के भिर भन्थ्यो नि,
उता बान्द्रे भिर, त्यसै के अरे बाहुने भिर, खै के के हो?
बाँदरे के त्यस्तो के बाहुने भिर के के त्यस्तोमा चाहिँ नजानु भनेर हामी गइनँ।
हजुर
त्यो भिर देखिनँ पनि मैले, देखिनँ।
हजुर, देख्नु भएन।
त्यहाँ अब के अरे झार पनि झुकाउने अरे नि त, गाडेको जस्तो लागेर अनि यस्तो पक्रिँदा त स्वात्तै फुस्केर आउने अरे क्या, फुसफुसे उयो अरे। अनि त्यहाँ त एउटा बाहुनी पनि मरेको अरे नि त होइन, त्यही भएर बाहुने भिर भनेको अरे नि त।
फुसफुसे माटो हो। ए त्यही भएर बाहुने भिर।
त्यही भएर तपाईँहरू पनि झुक्किन्छ होला यसो तान्ने भएर, भरे तपाईँहरूको वेटले आफूलाई तान्छ भनेर त्यहाँ चाहिँ ऊ रामलाई दियो क्या जिम्मा। त्यो सबै यस्तो क्लिप लाएर गर्नेहरू गयो नि त, क्लिप लाएर गर्नेहरू गयो क्या त्यहाँ, सेफ्टी जस्तो यो छ नि त, त्यस्तोहरू भएको राम्रो खुसी लाग्छ।
ए ओहो, रामदाई, अहो, सेफ्टी सेफ्टी हो।
अब पछि त्यहाँ अब खाजा खुवाउनेको पनि नाम लेखाउनु पर्थ्यो, पालो क्या, आज आयो आजै पाउँदैन थियो नि त, कि त पैसा दिएर जानु पऱ्यो होइन, नभए त उसले खाजा आज म खुवाउँछु भन्यो भने त उसको पालै आउँदैन थियो।
हो, पालो। त्यस्तो।
पालोमा बस्नु पर्थ्यो। अब अर्को हप्ता पर्छ कि अब अरू बेला, फेरि त्यो बेला मान्छे हुँदैन थियो, अरू बेला कम हुन्छ नि त, 30-40 पछि पछि 30, 40, 50जनासम्म भएको थियो है।
हजुर हो।
त्यस्तो न सुरु सुरुमा त हामी 15जना मात्र हुन्थ्यो, अनि कति तान्नु थियो। अनि पाइप तानेको छ खोलामा, जेनेरेटर पनि बोकेको छ, भाइहरू चाहिँ माया लाग्छ त्यो खानेपानीको त्यो काम गर्नेहरू होइन, दाइ हामीलाई देखेपछि खुसी हुने, फेरि पकुवादेखि बानी भएको यो दाइहरू लास्ट बलियोहरू भने खुसी भइहाल्ने पहिला,
पकड्दै काम गर्नुहुने भन्ने होइन। ओहो
देख्ने चाहिँ खुसी हुने क्या, हाँस्ने आ गर्ने क्या, अब हाम्रो काम बढ्छ भन्ने हो, माया लाग्ने।
ओहो, त्यही भएर
यहाँको पनि त जेनेरेटर हामीले देखेको होला, यहाँ जेनेरेटर हामीले बोक्थेँ, अनि सोइल टेस्ट मेसिनहरू हामीले बोकेको।
हजुर।
अनि एक दुईजना भाइको त उयो के अरे कुमै कति दिन उयो भयो, एकजना भाइको यो ढाडै सड्क्यो कति दिन, त्यस्तोसम्म गरेको छु नि। अब त्यो त्यही भएर बेला बेला अब त्यो निष्पक्ष मान्छे चाहिँ त्यही भएर बेला बेला मेयरसँग पनि प्याचपुच परिहाल्छु होइन, होइन होइन
धरानको लागि। ओहो, तर अब परे पनि होइन, तपाईँहरू त्यस्तो हुनुहुन्न। अब
होइन मतलब अब राम्रो कुरामा त हो विश्वास भनेको, तर त्यो पर्ने चाहिँ विरोध त विरोधी त होइन नि त, सल्लाह सुझावमा पर्छ नि हाम्रो होइन, त्यस्तो पर्छ, सल्लाह सुझावहरूमा पर्छ, यसो ठ्याकठुक पर्छ, उसको त बहिनीलाई थाहै छ होइन, ठ्याकठुक परिहाल्छ।
राम्रो कुरामा होइन, विशेष कुरामा हो, विरोध त होइन होइन, तर पनि सल्लाह सुझावमा डिस्कस गरेर त निष्कर्ष निक्लिन्छ त होइन। पर्छ हो। हजुर हजुर।
अब किनभने अब आफू पनि निष्पक्ष गरेर काम गर्ने हो, फेरि उसले अराउँदाखेरि आ यो ठुलो त म सक्दिनँ भन्ने खालको मान्छे नै छुइनँ हामी होइन। होइन अब त्यो सोइल टेस्ट हामी बाहेक अरूले बोक्दै बोक्दैन थियो, 300 कुनी कति केजीको थियो त्यो ट्याङ्की बनायो, ठुलो ट्याङ्की त 2,10,000
यो के अरे अन्त श्रमदान 2,37,000,
37 होइन होला, 2,15,000 कि कतिको
37,000 यो श्रमदान ट्याङ्की होइन, 37,000।
यहाँको होइन।
ओहो
अनि त्यो सोइल मेसिन त ट्राई गर्नु पऱ्यो नि त, त्यो जमिनले हुन्छ हुँदैन भनेर त्यो मेसिन। अनि हामीले पनि त्यत्रो यस्तो बाढीमा बोकेको भुइँ केही नदेख्दाखेरि हामीले सचेत धरानीले बोकेको होइन त त्यो यत्रो मेसिन त हामीले। त्यही भएर मलाई चाहिँ त्यही भएर अब खट्दाखेरि पनि खटेर काम गर्ने बानी छ मेरो।
ओहो,
जस्तै देखेको होला नि, म श्रमदानमा गयो भने म गफ दिएर बस्दै बसेको हुँदिनँ क्या, मेरो म दिएको दिएको त्यही भएर।
हजुर। ओहो ओहो, बेलुकासम्म काम मजाले खट्नुहुन्छ। हो।
अनि म चाहिँ त्यही हो, अब गर्छु पनि भन्छु पनि डर लाग्दैन क्या। अब चित्त बुझेन मेसोलाई डाइरेक्ट भन्नु होइन, अब उसले पनि काम गरेर देख्छ। अब कोही अब फकाउनेहरू, उसलाई फकाउनेहरू चाहिँ बरु होइन डराउँछ होला, अब आफू त होइन। म चाहिँ के भन्छु, सर मलाई पनि फकाउनु पर्दैन तपाईँले होइन, म आफै नै गर्छु होइन, म तपाईँलाई पनि फकाउनु चाहिँ फकाउँदिनँ है, म भन्छु क्या डाइरेक्ट होइन, म चाहिँ डाइरेक्टै भन्छु, मलाई पनि नफकाउनु, बरु यस्तो काम छ भन्नुहोस् म गरिदिन्छु होइन, तर मबाट यस्तो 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 हुन्छ भनेर चाहिँ नगर्नुहोस् भनिदिन्छु क्या म। त्यो कुनै कुनै कुराहरूको जुन चाहिँ मलाई त्यो इन्ट्रेस्ट लाग्दैन नि, जुन कुरा मलाई गर्नु मन लाग्दैन त्यस्तोमा म हुँदैन भनेर ढिट गऱ्यो भने चाहिँ अब बोलाउनु छोडिहाल्छु क्या म, त्यस्तो हुन्छ मेरो उहाँसँग।
सुरुमा
तर अब उसको विरोध त गरेर त हिँड्दिनँ नि त, अर्को पार्टीकोलाई गएर सघाइहाल्दिनँ, अर्को पार्टीकोसँग गएर मिलेर के के त भन्दिनँ नि त, त्यसमा पनि निष्पक्ष छु नि त म त होइन।
निष्पक्ष हुनुहुन्छ नि तपाईँ। एक के अरे अब आफ्नो देश आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भनेर नि तपाईँहरू युवाहरू जुटिरहनु भएको छ होइन।
अनि म चाहिँ त्यस्तै जस्तो लाग्छ, त्यही भएर म उसलाई त्यही डर उयो म त किन 50 वर्ष पुग्नु आँटिसक्यो, कसलाई फकाउने कसलाई के गर्ने, हुन त म पहिल्यैदेखि त्यस्तो थिइनँ होइन, त्यही भएर मेरो छुट्टै एउटा पहिचानै छ होइन पहिल्यैदेखिको।
ओहो,
त्यही भएर मलाई सचेत धरानी पनि त्यत्तिकै संरक्षक होइन, त्यत्तिकै मेयर साहबहरूले पनि मलाई उयो गरेको होइन नि त, एउटा मेरो आफ्नै उ चाहिँ थियो अब होइन।
चुनेको होइन होइन, तपाईँमा केही गुण छ, तपाईँकोमा केही खुबी छ, त्यस कारणले त।
अनि त्यही भएर म पहिला पनि त्यस्तै खालको कसैलाई पाखा कसैलाई उयो गर्दिनँ थिएँ क्या म, सबैलाई एउटै उयसमा हेर्ने होइन, त्यस्तो किसिमले गर्दाखेरि म चाहिँ अलिकति कति कति कुराहरू चाहिँ अब अलिक कस्तो कस्तो लाग्यो भने म चाहिँ त्यो चाहिँ मान्दिनँ क्या। त्यस्तोमा चाहिँ हाम्रो हल्का अब गुनासो हुन्छ उसको, म पनि गरे गर्नु गर्नु नगरे नगर्नु भनेर बसिदिन्छु नि। तर अरूकोमा गएर त सघाउ पघाउ अर्कोसँग त लागेर त हिँड्दिनँ नि त।
तर
बरु म आफै स्ट्याटस के के लेखिदिन्छु होइन, तर अर्कासँग बसेर त बोलेको हुँदिनँ नि त।
हजुर। स्टार मनको कुरा पोखियो नि त होइन।
त्यो भनिदिन्छु।
ओहो ओहो।
तर अरू कोही कोही त हुन्छ नि त अर्कोतिर गएर पुरा दिने लाइभ बसेर होइन यस्तो यस्तो त्यस्तो त छैन नि त, विरोधै गरिरहेछ नि त, होइन हो कि होइन? देखिरहेछ नि, विरोधै गरिरहेछ नि त। पहिला मेयर साहबसँग हिँड्ने, अब केही कुरामा चित्त बुझेन, अब अहिले होइन गरिरहेको हुन्छ। अब हाम्रो त्यो भाइ के अरे अहिले म पुरै उयो गरिरहेको छु हाम्रो आरसी पुलुङ भाइ, अनि एक दिन मेयर साहबसँगै हुन्थ्यो त्यो भाइ होइन, सँगै हुन्थ्यो।
ओहो ओहो। कुनै दिन सँगसँगै थियो होइन।
अब उसलाई के कुरा के हो होइन अब त्यस्तो। तर मेरो चाहिँ अब त्यस्तो मेयर साहबसँग केही पनि छैन क्या। अब म चाहिँ त्यो मलाई चित्त नबुझेको कुरा म गर्दिनँ, जुन चाहिँ मलाई ठिक लाग्दैन होइन त्यो म गर्दिनँ। तर म उसलाई चाहिँ मेरो टिमलाई चाहिँ भन्छु, तिमीहरू जान्छौ भने चाहिँ जाऊ भन्छु होइन, जाने जान्छ नजाने जाने। अब मलाई मन परेन म सबैलाई त रोक्दिनँ है फेरि।
तर अब आइ पनि रहनु भएको छ, गइ पनि रहनु भएको छ होइन। तपाईँहरूले सकेको सहयोग त गरिरहनु भएको छ, आफ्नो काम पनि हेर्नु पऱ्यो, घर फ्यामिली पनि हेर्नु पऱ्यो होइन।
हो नि हो। म त मेन त घर परिवारले गर्दा त अहिलेसम्म हामीले गर्नु पाइरहेछ।
त्यसकारण पनि अब हो।
परिवार खुसी थिएन भने यहाँ कहाँ आउनु सकिन्छ, हो कि न?
त्यही त नि, सुरुमा त परिवार हो नि त, परिवार भएर त्यसपछि अनि पो बाहिर फिल्डमा निस्किने हो नि त होइन। परिवारले साथ दिनु पऱ्यो होइन।
परिवारले चाहिँ मेन हो, परिवार खुसी छ र त अहिलेसम्म गरिरहेछ त। हुन त मेयर साहबले नै राम्रो, उसकोमा चाहिँ उसको र मेरो चाहिँ त्यही हो क्या, त्यो उहाँको स्ट्याटस कहिलेकाहीँको उसको स्ट्याटस होइन त्यस्तो कुरा। अनि कोही कोही कुरा अब हामी त सामाजिक संस्था हो नि त होइन। म चाहिँ त्यसरी बुझेको छु हामीले संस्था खोलेको चाहिँ होइन, र मेरो हेराइ पनि त्यही हो। तर हामी चाहिँ के गर्छौँ, हामी सामाजिक संस्था चाहिँ हाम्रो चाहिँ आफ्नो भिजन हुन्छ क्या, आफ्नो भिजनमा पनि चल्छौँ। अब एउटा कुरा चाहिँ रियल हो, मेयर साहबले नै गर्दा आएको हो हामी होइन, पक्कै आएको हो। र उहाँको अभियानमा त हामीले गरिरहेछौँ नि त, पछ्याइरहेछौँ, श्रमदानमा पनि छौँ होइन, सबै सरसफाइमा पनि छौँ, सबैमा छौँ नि त हामी त।
साथ ओहो।
तर त्यो बाहेक पनि हामी सामाजिक संस्था हामीले गरिरहेछौँ नि त, जुन चाहिँ अब धेरै गरिरहेछौँ।
त त्यो बाहेक पनि तपाईँहरूले काम गरिरहनु भएको छ नि त, सामाजिक संस्थाको कामहरू गरिरहनु भएको छ।
अब धरानमा पनि हामीले अब सहयोगमा पनि धेरै गरिसकेको छौँ नि त। पैसा नै भन्यो भने त अब हेर्नु निकै नै गरेछौँ पैसा पनि हामीले सामाजिक काममा पनि जस्तै छ। त्यही भएर हाम्रो अलिक फरक छ, हामी त्यही भएर राजनीति गर्दैनौँ क्या। अनि कति उयोहरूले चाहिँ हामीलाई राजनीतिमा फसाउनु खोज्छ कि, त्यो चाहिँ मान्दिनँ क्या म चाहिँ। जस्तै हाम्रै सपोर्टरहरू विदेशबाट तपाईँहरू अब चुनावमा उठ्नुपर्छ, अब हामी चुनावमा उठ्ने भए त अस्ति त्यो समीर भाइको ठाउँमा बसिहाल्थ्यो होला नि होइन, उठ्छु भनेर। अब जस्तै हामीले भने त हामी नै दाईहरू उनीहरूभन्दा अगाडि भइहाल्थ्यो नि हामी। हामी त्यो सोचले नै आएको छैनौँ कि हामी एउटा धरानलाई निष्पक्ष ढङ्गले गरौँ, धरानमा ठुलो झडप हुनु नदिउँ होइन। अब कोही मेयर साहब र वडा अध्यक्ष बाझ्यो भने बिचमा हामी नै बस्ने त हो होइन। हामी त एउटा धरानलाई एउटा शान्ति उयसमा लाने भनेर खडा भएको हो क्या। तर कतिले चाहिँ अब होइन अब त्यस्तैहरू गर्छ, त्यस्तोमा चाहिँ मेरो हुँदैन, सहमत हुँदिनँ क्या म त्यस्तो कुराहरूमा। त्यस्तोमा कति ठाउँ ठाउँमा पर्छ कहिले के केमा होइन।
अलिकति डिस्कसन पर्छ होला होइन।
तर म त्यही भएर अहिले हाम्रो त्यही भएर अब एउटा आफ्नै पहिचान छ नि त।
हजुर।
म चाहिँ खास के भएर भने म त अब मेयर साहब आउनुभन्दा अगाडिदेखि नै म त अब राष्ट्रिय खेलाडी भएर रिटायर भएर आएको मान्छे, आफ्नो पहिचान आफैसँग थियो नि त होइन।
हजुर।
अब त्यो अनुसार पनि म कहिले पनि राजनीति पसिनँ क्या। म खास राजनीति नपसेको त्यही भएर म स्पोर्टम्यानसिपबाट गएको मान्छे हो होइन, अनि डिसिप्लिन सिकेर गएको मान्छे हो होइन। अब एकदम खेलाडीमा डिसिप्लिन भएन भने त अब त्यो राष्ट्रिय प्लेयर स्लेयर भएर कामै छैन नि त, हुन्छ एक दुई महिना निस्किहाल्छ नि। अब डिसिप्लिन त सबभन्दा हुनुपर्ने हो, खेलाडीमा हुनुपर्छ क्या। त्यही भएर म चाहिँ यो अब राजनीतिहरू गर्नै मन लाग्दैन थियो, त्यही भएर म स्वतन्त्र पनि हामीले नपसेको हो क्या। नभए सुरुमा हामीले खोल्दा त हामीभन्दा त उनीहरूले पछि खोलेको नि त, नभए त हामीले पहिला खोलेको नि त। हामीले नाम सुरुमा त स्वतन्त्र के थियो, पछि हामीले फेरेको,
ए पहिला।
पछि फेरेको। अनि फेरेर हामीले सचेत राखेको, सचेत राखेपछि उहाँहरूले चाहिँ पछि फेरि आफू उहाँहरूले खोल्नुभयो पछि। तर उहाँ त्यही भएर त्यो भिरतिर कुदाएर लगेर त पाइपमा झुन्डेको म माथि पुग्दा खुट्टा कामेको, अनि त्यस्तो थियो क्या। अब त्यो यस्तो जोस है। फेरि अब हामी भनेपछि सबै त्यो श्रमदान गर्ने भने सचेत आयो भने चाहिँ खुसी भइहाल्ने, हेभी काम उठाइ गरिदिइहाल्ने हामी, अरूलाई सजिलो नि त। त्यो दिदी माया लाग्छ यार हाम्रो, त्यो दिदी पुनम कला होइन, पकुवामा पानी मन्त्री, डोकोमा पानी बोकेर हामीलाई खुवाउँथ्यो।
ओहो।
यहाँ छ नि एउटा दिदी अहिले यहाँ पुनम कला दिदी, चस्मा लगाउने, उहाँले जस्तो त दुःख कसले पनि गरेको छैन होला।
पुनम भन्दा पुनम लिम्बू। ओहो।
यहीँसम्म उसले डोकोमा पानी बोकेर बाँड्थ्यो, थाहा छ, देख्यो होला नि तिमी यहाँ आएको थियो कि थिएन?
तपाईँहरूलाई। थिए।
अनि देखेन त्यो पुनम कला दिदी डोकोमा पानी बोकेर हिँड्ने, झन् उसले त डे वानबाट होइन पानी बोकेर हिँडेको, डोकैभरि पानी, पानी सकिन्थ्यो होइन।
खटिरहेको छ पानी।
उसले फेरि घैलामा पनि होइन, त्यो बोतल भर्नु कस्तो झ्याङ हुन्छ होला, त्यो 1 लिटरको 1.5 लिटरको कोकको बोतलहरू मिनरल वाटर भरेर ल्याउँथ्यो उसले।
मसिनो बदलहरू है। को को को
त्यो भर्नु टाइम गयो, फेरि तलबाट बोकेर सकिन्छ, फेरि गयो फेरि भऱ्यो होइन, फेरि ल्यायो माथि पुऱ्यायो, कसैलाई माथि भिरमा पुऱ्याइदिनु पऱ्यो। कोकामा पनि त्यही कम्ता दुःख गर्थ्यो दिदी जस्तो त मलाई याद अरूको आउँदैन।
पछि धेरै दुःख गर्नु भएको छ।
त्यो दिदीले त म एकदम झलझली याद आउँछ। अहिले पनि साथीहरूले भन्छ पानी मन्त्री दिदी छ भन्छ, छ भन्छु। त्यो उयो भएर क्या पानी खुवाउँथ्यो सबैलाई, अनि पानी मन्त्री भनेर हामीले राखिदिएको हो क्या।
ओहो हजुर। ओहो ए हो, नाम राखिदिनु भएको थियो।
राजु पोखरेललाई डाइरेक्ट कराइदिएको छु त्यो दिन दिएर क्या त्यो राजु पोखरेल सरले।
अँ।
अहिले त सम्झिँदै माया लाग्छ बिचरा है। अब हामी पनि गलिरहेको थिएँ, मेयर साहबले लु है सब पकुवा जाउँ अब आज ट्याङ्की खन्ने भनेर भने कि, अनि हामीलाई त त्यो मान्छेले त यताबाट क्या अहिलेको साबुन फ्याक्ट्री छैन त्यहाँनिर बाइक राखेर त्यो बाटोमा बाइक राखेर त्यहाँबाट हिँडेर मुहान पुऱ्याएको।
ओहो।
त्यो हाम्रो एउटा सन्जु दाई भन्ने जुत्तै फाट्यो। अनि मेयर साहब हिँडेरै राजु पोखरेलसँगै त्यो मुहान हेर्नु गएको त्यो सरसँग होइन।
एक दिनै पुग्नु भयो त? हजुर।
अनि माथि पुग्यो मेयर साहब त होइन, अब म चाहिँ आधी घन्टापछि हिँड्छु भनेको थिएँ क्या। हामी चाहिँ त्यो तल के अरे मुहानमा जानुभन्दा अनि कोसँग भन्दा राजु पोखरेल, त्यहाँ राजु पोखरेलसँग आउनु नि, राजु पोखरेलसँग उयो गरेर त ऊ त साबुन फ्याक्ट्री छेउमा रहेछ, बनिएको थिएन क्या त्यति बेला, पकुवाको पानी त आएको थिएन होइन। मुहान त्यहाँबाट हिँडाएर लग्यो अनि माथि जान्छ मेयर साहब खन्दैछ, हामीभन्दा ढिलो गएको मान्छे। अनि कसरी तपाईँ यसरी छिटो आउनुभयो अनि हामीभन्दा कति पछाडि हिँड्यो, ए यहाँ जोरसोबाट अनि साह्रो माथि बाइकमा ठ्याक्क यस्तो थिएँ राखेपछि त ए यहाँ आइहालिँदो रहेछ नि भन्यो। आम्मामा कम्ता रिस उठेन हामीलाई त, हाम्रो चाहिँ बाइक तल छ त्यहाँ, त्यो त्यति बेला बनेको थिएन नि, त्यही बाटोमा क्या, त्यो साबुन फ्याक्ट्रीबाट हामी खोला आउँछ नि यता, हो त्यही बाटोमा तेर्सोमा साइकल अरे राखेर आएको।
साउन फ्याक्ट्रीमा।
अब भरे त्यत्रो खनेर तलसम्म फेरि हिँड्नु पऱ्यो नि, साबुन फेरि त्यही ठाउँ बाइक त त्यही ठाउँ लिनु जानु पऱ्यो नि त। अनि भोलिपल्ट चाहिँ अनि बल्ल त्यो बाटो देखायो, त्यहाँबाट त एकैछिनमा पुगिँदो रहेछ त्यहाँ। त्यति बेला राजु पोखरेल सरलाई धेरै कराएको छु मैले नि। अर्को त जुत्तै।